Hello, good morning guys. आज चाहिँ 6 बजिसकेको छ र बाहिर पानी पनि एकदमै हुँदैछ झकास। काममा जाने बेला भइसक्यो। बबाल पर्दैछ पानीले चाहिँ यसरी। यसो गर्नुपर्छ। ए निस्किनु पऱ्यो, पानी परोस् या गाडी परोस्, यत्रो झरीमा निस्किनु पऱ्यो। यता पनि पानी पऱ्यो, यसलाई पनि बन्द गर्नु। यसो गाडी निक्लिने लुगा उठाउनु पऱ्यो, काममा भिजेको रहन्छ। हुन त भिजाउनु पर्छ गाडी भिज्दाखेरि लुगाहरू। आफूहरू बन्द गर्छलाई लुगा बन्द गर्नु पर्छ। छाता यही हो भयो एक सहारा। लग त खिच्नै पऱ्यो। भिज्दैन बुढीको छाता आफ्नो जिन्दगी भयो केटा मान्छेहरू के चाहिँ हुन्छ भने साथमा केही पनि हुँदैन। तर भ्याउँछु कि भ्याउँदैन थाहा नै हो। यहाँ बेसी बारिश साइकल कैसे ले जाउँ, साइकल लगाएर जा भन्छ। बारिशमा अब साइकल कहाँबाट लग्नु हो। आवाज त आउँछ कि आउँदैन कुनि। एकदमै बब्बाल पानी पर्दैछ है। छाताको आवाजले अब डिस्टर्ब गर्न सक्छ यार। यस्तो पानी परिदिन्छ। अब हामी काम गरेर खाने मान्छेलाई चाहिँ गाह्रो छ यस्तो पानीमा चाहिँ होइन। हामी त डेली वर्कर हो, लेबर हो है। अब यताबाट गाडी आउला, उताबाटै जा यार। ल यहीँ पस्यो गाडी। यो फेरि ट्याक्सीहरू यिनीहरू है, यो पहेँलो नम्बर प्लेट इन्डियामा। यो र अटोवालाहरू चाहिँ है दुइटै हो, त्यो इलेक्ट्रिक पनि ब्याट्रीवाला पनि, यो तिन पाङ्ग्रे अटो हुन्छ नि यो पनि। यिनीहरूको ड्राइभर भनेको एक नम्बरको पाखण्डी, हरामी, अनपढ, गवार है। यिनीहरू के भन्ने यार, यो इन्डियामा चाहिँ यिनीहरूसँग एकदमै बस्नुपर्छ है। बस पार्कतिर त मेनली बस्नुपर्ने यो अटोवालाहरूसँग। यिनीहरू चाहिँ नेपालीहरू अथवा इन्डिया भएको अन्य देशको भने यिनीहरू चाहिँ लुटाउनै लान्छ क्या, लुटाउनै लिटरली लुटाउँछ, छक्काहरू लगाउँछ, या त को लगाउँछ, छक्का पनि ओरिजिनल हुँदैन, डुप्लिकेटहरू, केटा मान्छेहरू बनेको छक्काहरू यिनीहरू जहाँ लुटाउने यस्तो काम गर्छ क्या यिनीहरूले चाहिँ। सँगसँगै मिलिजुली लुट्छ क्या यिनीहरू। ल है पानी यहाँ, लु है यहाँ त यार हिँड्नै गाह्रो भइसक्यो यार मलाई त। खुट्टै पाइलै सर्दैन, एकदम हेभी त्यो पानी, एकदम बाक्लो टाइपको के पानी। अब के भन्ने यहाँ पानीभन्दा बेसी त यसो फोहोर नै होला, कचडाहरू नै होला है। इतना तेज मचा रखा है तो क्या बोलूं, क्या ही बोलूं गाइस। रॉन्ग साइड आते फिर भी ना इतना तेज भाई, फुल स्पीड में आते हैं और ये कीचड़ हमारे ऊपर मार के जाते हैं भाई। ये ऐसे ऐसे लोग हैं ये। यस्तो छ यार यहाँ त अब अवस्था एकदमै गाह्रो छ। हेर्नु न, यस्तो छ जलमग्नै अवस्था यहाँको है। गाडीहरू डुबिसक्यो। यो बिचरा लक्ष्मी माता यसरी ओत लाग्ने ठाउँ हेर्नु न। के चिज चाहिँ चाहिँदैन यार, छानो र मानो चाहिँ के चिज चाहिँ चाहिँदैन हो क्या यहाँ त दुनियाँमा। छानो र मानो त अनि चिजै हुन्न क्या यहाँ त। ल मस्तले वास भयो गाडी। अब हाम्रो नि आज गाडी धुनु पर्दैन होला, किनकि यसो ल्याएँ मैले होइन, धुने चिज चाहिँ यस्तो छ बब्बाल सबभन्दा बाल छ यहाँ। म त आफ्नो काममा गर्ने मान्छे, आफ्नो काममा हिँड्ने मान्छे हो है। दुई पैसा कमाउँछु त्यसैमा रमाउँछु होइन। के खाना आत्तिनु र के यस्तो समथिङ छ नि भिटन खाना है। मैले अब कपिराइट लाग्ला है, मैले चोरेँ त्यो लाइनहरू, किनकि भेटनको लाइनले एकदम मनपर्छ। एकदमै स्ट्रगलिङ लाइफमा चाहिँ जमाना एज स्ट्रगलिङ लाइफ अहेड है, उसलाई चाहिँ भेटन गाना एकदमै म्याच गर्ने क्या। आफ्नो लाइफको बारेमा हो जस्तो फिल हुने, हिरोइन गानाहरू त्यस्तो चाहिँ हुन्छ होइन। अब यसले चाहिँ धन्न हेर, एजुकेटेड मान्छे भने यस्तो हुन्छ हेर है, पढे लेखा भने पढाइ लेखा नै हुन्छ क्या। अब यो सुस्त आएको क्या मेरो अगाडि ल्याएर उता गएर कुदाओस् बाल हुन्न होइन। मान्छेको अगाडि आउँदाखेरि चाहिँ यसरी सुस्त चलाउनु पऱ्यो क्या। अब यो अरू अरू हुन्छ नि फुल स्पिड हिँडिन्छ क्या अरू अरू नम्बर प्लेटहरू, अथवा अनुहार हेर्दै थाहा हुन्छ नि त। मैले गरिब धनीको कुरा गर्नु खोजेन, म नि कुन चाहिँ धनी हो र, गरिब हो, पैसा हान्ने मान्छे होइन। तर म शिक्षाको कुरा गर्छु क्या। त्यही भएर शिक्षा लिनु एकदम जरुरी छ, जागिर खानुको लागि होइन, व्यापारिक लाइफको लागि चाहिँ होइन। त्यसको लागि चाहिँ शिक्षा लिनु एकदमै, शिक्षित हुनु, पढेर मात्र फेरि शिक्षित हुँदैन नि होइन, नपढे पनि शिक्षित हुन्छ। शिक्षा भन्ने कुरा जीवनमा चाहिँ लागु भएको हुनु पऱ्यो क्या, त्यो भन्न खोजेको मैले। शिक्षा भनेको डाइरेक्ट इन्डाइरेक्ट जस्तो पनि हुनसक्छ है। अनि त्यो चाहिँ लागु लाइफमा भएको मान्छे चाहिँ यस्तो अनुशासित हुन्छ। अब अनुशासनहीन काम गर्दा यस्तो पानी परिरहेको छ, फुल स्पिड आइदिने, धुलो छापिदिने होइन, पानी शरीरमा छापिदिने, त्यो चाहिँ एकदमै बेवकुफ, अनएजुकेटेड, गँवार त्यस्तो मान्छेहरूले गर्छ है। अब म त हातमुख नधोइकन यस्तो के के भन्दैछु है, औडा लाग्ला होला तपाईँहरूलाई है, को मान्छे को बौला हो यस्तो बोलिदिने है यस्तो भन्छ होला। तर केही छैन, रमाइलो गर्ने हो, आफ्नो एउटा एउटा पलको उयोहरू, आफ्नो मुमेन्टहरू चाहिँ क्याच गर्ने कोसिस गर्दैछु गाइस। ओहो थन्डरिङ है, थन्डरिङ चट्याङ पनि पर्छ होला यहाँ त। अब हाम्रो अर्ग्यानिक धारा आएको छ, यहाँबाट थोरै भयो भने खुट्टा पखाल्नु पऱ्यो, फेरि खुट्टा पाक्छ। अस्ति यता बुढी औँला चाहिँ पाकिराख्दैछ हो, दुइटै औँला दुइटै खुट्टाको त्यो हिलोहरू पसेर क्या। हुन त आकाश, त्यो पनि आकाशकै पानी हो, आकाशको पानीले खुट्टाहरू पाक्छ है। तपाईँहरूले कतिलाई थाहा छ, आकाशको पानीले चाहिँ खुट्टा झ्याप्पै पाक्छ नि। फेरि यो चाहिँ अलिकति ध्यान गर्नुपर्छ आकाशको पानीबाट। जसको हात खुट्टामा एलर्जी हुन्छ पाकिहाल्छ, त्यसले चाहिँ आकाशको पानी चाहिँ टच नगर्दा हुन्छ, फेरि सबैलाई पाक्छ भन्ने पनि छैन। मैले भनेको होइन, पहेँलो नम्बर प्लेट यस्तै कुदाउँदै ल्याउँछ क्या शरीरमा। यिनीहरू भनेको गवार एकदमै है। म त बिहान बिहानै गाली गर्दा गर्दै है थाकिसकेँ आज। आज कोही यस्तो पानी पऱ्यो भने ल गाइज, म पनि अब आफ्नो काम गर्ने ठाउँमा पुगेँ है। यो बिल्डिङै हो। अब मोटर चलाउनु पऱ्यो, आज त लेट पनि भयो यो वर्षाले गर्दाखेरि। हुन त कोही पनि उठेको छैन, मै मात्र होला। यस्तो छ अवस्था। ल फाइनली काम पनि सक्यो। अब म चाहिँ लागेँ घरतिर है, घरतिर। ल नास्ता खाएर चाहिँ अर्को काममा हिँड्नुपर्छ, अर्को काममा हिँड्नुपर्छ भाइ। यस्तो छ कन्डिसन। ए हालत देखो। यहाँ चाहिँ एकदमै राम्रो दृश्य देख्न पाइयो। हाम्रो लक्ष्मी माता गाई माता चाहिँ मन्दिरमा ढोग्दै हुनुहुन्छ शिर निहुराएर। यो हो हिन्दू धर्मको शक्ति, हिन्दू धर्मको भक्ति है। गाईलाई त्यत्तिकै हाम्रो हिन्दू धर्ममा चाहिँ लक्ष्मीको रूप, माताको रूपमा दिएको होइन क्या। ल गाइस, फाइनली घर पनि पुगियो। अब पानी परेको दिन आज यता यहाँ त what the hell is this bro? What the hell? कसरी जानु यार? Oh my god, oh my god. ये देखो भाई, बढ़िया जा रहा है भाई। सारे के कार धुल गया आज तो यार, किसी को धुलने की जरूरत नहीं है। अरे मैं कैसे जाऊँ भाई? अरे बाप रे बाप, समुद्र आ गया यार। कसरी जाने यहाँ त अफिस अहिले काम सिप गरेको छ, अब कसरी जाने यहाँबाट यार? बिचरा स्कुटी त डुबिसक्यो यार। वाह, यसको टायर अच्छे से साफ हो गया आज तो भाइ। अरे यार भिजाइदियो यार यो त यार। कहाँबाट घुस्ने, यहाँबाट घुस्ने ठाउँ छ त।
यहाँबाट छ त ठाउँ यार, यहाँ त पुरा डुबान छ यार। गाह्रो छ, गाह्रो छ यहाँ सानो जानु पर्यो यार। यहाँ त यस्तो छ त, समुद्र बनाइदिइसक्यो त सबै यार। यार के भन्नु, नेपालको भन्दा नि बुढो छ अवस्था यहाँ। बफ रे बफ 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 बफ। अरे भाई देखो तो सही, कैसी कैसी हालात हैं दिल्ली की। ये छतरपुर एरिया भाई। अरे देखो छाल, इसके लहरें यहाँ तक आ रही हैं। ये देखो गाड़ी है सारा। नाइस यार, फैंटास्टिक। के गर्नु, गाह्रो छ यार। बाफ रे बाफ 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 बाफ। यहाँ चाहिँ हाम्रो स्विगीको अफिस हो यहाँ। बेचारा डेलिभरी गरेको मान्छे छैन यार। अभिषेक राउत कहाँ छ यार, आइज यार। आज बोनस दामी दियो होला नि त, 100को आसपासमा रनिङ बोनस। यस्तो छ अवस्था हजुर। मैले गर्ने चाहिँ त्यहीँ अगाडि हो। सेक्युरिटीले सधैँ कुद्छ कहाँ जाने भनेर। अब के भन्ने यहाँ यस्तै अलि सिचुएसन डेन्जर छ क्या। यहाँ अगाडि एउटा उत्तराखण्डको चाहिँ ड्राइभर रहेछ, उत्तराखण्डको उतैको, अनि युपीको कि बिहारको चाहिँ ऊ रहेछ, घरमा काम गर्ने, अब भनौँ होममेड, के भन्छ त्यसलाई, मेड भन्छ नि त्यो नोकर, त्यो रहेछ होइन। त्यसलाई चाहिँ जम्मा 10,000 पैसाको लेनदेन हो कि अब उसले माग्दै थियो ड्राइभरले चाहिँ उसलाई मारेर, मालिक घरमा नभएको बेला मारेर सेफ्टी ट्याङ्कीमा हालिदिएको रहेछ। यस्तो डेन्जर डेन्जर यहाँ अवस्था छ। यो चाहिँ मिनी फारम हो यो चाहिँ छतरपुरको। यहाँ चाहिँ अवस्था यस्तो रहेछ। अनि त्यो भनेर चाहिँ अलिक अहिले चाहिँ यता उतापट्टिको गेट बन्द गरेर सोधपुछ आधार कार्डहरू माग्ने जस्तो छ। मेरो त केही छैन, आधार कार्ड पनि छैन, केही पनि छैन है। यस्तै छ अवस्था। अनि अवस्था यस्तो छ। यहाँ त राम्रो सुन्दर ठाउँ, शान्त ठाउँ, मान्छे बस्ने ठाउँ हो नि त यो त। यस्तो छ अवस्था गाइस। अब यहाँको काम सकेर उता अफिस हाम्रो रिनोभेसन काम सुरु भइरहेछ। अहिले साइड अफिस यहाँ बनाएको छ। त्यो काम सकेर चाहिँ, यहाँ काम सकेर चाहिँ म उता जान्छु। लेट भयो यार, के भन्नु कि डर पनि लाग्छ। ओके गाइस, फाइनली यता मिनी फार्मको काम पनि सकिसकेको छ र म ब्याक टु यता आफ्नो अफिस आउँदैछु, किनकि त्यहाँ चाहिँ काम चलिरहेको छ अहिले। त्यो काम कम्प्लिट गरेर हेर्नुहोस् त यहाँ नदीको अवस्था उस्तै छ। अझ ब्ल्याङ्केटहरूको दिन्छ, ब्ल्याङ्केट भन्न आउँछ र ब्ल्याङ्केट है त्यो दिन्छ। यस्तो अवस्था छ, पानी छ यस्तो, त्यसैमा ट्राफिक जाम है, बहुत सकस छ यहाँ पनि, मुस्किल छ यार। गाडी भएर के गर्नु, अवस्था हेर न, डुबान। गाह्रो छ यार अवस्था बर्सातले गर्दाखेरि एकदमै अस्तव्यस्त बनाइदियो। बिहान एकदमै कस्तो कि कालो मैलो चाहिँ भइसकेको थियो कि अवस्था मौसमको। मलाई लागि त राति आज एकदमै ठुलो आउनु सक्छ पानी है, पानी पर्न सक्छ भनेर। उता हाम्रो नेपालतिर चाहिँ खडेरी छ अरे, पानी नै पर्दैन अरे। कहाँ रुटिन अफ नेपाल पन्थले हाल्दै थियो कि बोतलमा पानी हालेर चाहिँ बोतलको पानी चाहिँ उसले सिँचाइ गर्दै थियो भनेर, बिचरा खाने खेतमा बोतलको पानी लाउँदै थियो भनेर। अब यस्तो जलमग्न अवस्था छ, के गर्नु, हेलिकप्टर जाँदैछ त्यो। त्यस्तो गाह्रो छ, निकै गाह्रो छ यहाँ त। घुँडासम्म छ यार पानी यार, घुँडा घुँडा भेटिसक्यो, घुँडा घुँडा भेटिसक्यो पानीले। अवस्था गाह्रो छ। म त्यहाँ अफिस पुग्नु पऱ्यो, खै पुग्नै 15-20 मिनट लाग्छ जस्तो छ, 2 मिनटको बाटो हो। यस्तो छ अवस्था। अब
त्यहाँ गएर चाहिँ अब हिजो लुगो लगाएको छ वालमा चाहिँ, वालको काम हुँदैन। हाँ भाइ, हाँ फुल भराए भाइ, जाओ, क्या करना, निकलना तो है। यस्तो छ अवस्था, सोच्दैछ पानी भरेको छ, यस्तै छ गाडीभित्र बस्ने मलाई हेर्दै यस्तो पानीमा भ्लग बनाउनुपर्छ भनेर त होला नि है। के गर्ने यार, रमाइलो गरिदिउँ भनेर अबदेखि भ्लग बनाइदिउँ, काम यताउता गइन्छ है, रमाइलो गरिदिउँ भनेर हो। यहाँ अब दुबोला सबै खाल्डो पऱ्यो यहाँ है। अबि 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 फाइनली यहाँ परीक्षामा चाहिँ एउटा व्यक्ति सिरो भएर सुतिरहेको छ यहाँ यस्तो पानीमा नि। केटाहरू चाहिँ गाडीको इन्तजार गर्दैछ बसको। बस चाहिँ आफ्नै बाटो लागे है जस्तो हो। अब यहाँ के छ के छ, फुटपाथको बाटो हिँड्ने बाटो थियो। हाम्रो नेपालको काठमाडौँको सादा बस जस्तै यो चाहिँ इलेक्ट्रिक हो फुल। मोदी र रेखा गुप्ताको फोटो। रेखा गुप्ता चाहिँ यहाँको खै मुख्यमन्त्री के अरे, मोदी चाहिँ प्रधानमन्त्री भइहाल्यो। बेस्ट प्रधानमन्त्री हो यो ठाउँको, इन्डियाको चाहिँ। हाम्रो नेपालको प्रधानमन्त्री त चोरै चोरहरू, देश बिगार्ने। यिनीहरू चाहिँ देशको लागि अब राम्रो अर्थतन्त्र बढी बनाएको छ, देशमा रोजगार दिएको छ नि त। अब हामी त यहाँ काम गर्न आयौँ, रोजगार छ भनेपछि अब यिनीहरूको देश त अभियसली राम्रो हो होइन। कहाँ छान्दै कता हिँडिरहेको छु यार, कता कता। यो चाहिँ नन्दा मेडिकल सेन्टर भनेर छ। नन्दा भनेको सेमी गभर्मेन्ट हस्पिटल हो यो चाहिँ, आधी प्राइभेट आधी सरकारी। यो चाहिँ एकदम राम्रो छ, यो उपचार चाहिँ एकदम राम्रो हुन्छ अरे। यसो बाहिर चाहिँ केमिस्ट्री यहाँ छ। आमै यहाँ त धन्न यार। अब यहाँ के के छ ल, यहाँ त पुरा पासुनी, यहाँको ढल पासुनी त यहाँ रहेछ नि त, पाल ठुलै बुझायो भए जस्तो क्या त्यो छ। गुट्का खाएर थुकिहाल्यो, खुट्टा पाक्ने त होला नि। बज्जियाले गुट्का खाएर थुकिहाल्यो। ओइ होइ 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 होइ। हाँ बह जाओगे भाई, ठीक है, बह जाओगे, आराम से जाना। जिस्काउँदैछ बेचाराले। अब म त हिँड्नै सकेन यार, यहाँ ढुङ्गा पनि यत्तिकै रहेछ। मेरो भ्लगमा त धेरैजनाले रमाइलो गरे, धेरै त के भने दुई चारजना रमाइलो गऱ्यो जस्तो लाग्छ है। त्यो छ, यहाँनिर अब रमाइलो गर्दै गयो अरे। मलाई ठुलै भ्लगर ठाने होला नि, अब म त अब भर्खर उम्रिदिएको 3 बार भएँ यहाँ, पुरा हाइमा हिँड्दैछु, एकदमै कन्फिडेन्ट भएर। अवस्था यस्तो छ। एउटा त्यहाँ चिनीको दाइ थियो, त्यो तिर्पल रोड कहाँ जाँदैछ, बाइकमा तिर्पल रोड जाँदैछ। यहाँ त चाहिँ अलिक कम रहेछ, उताको पानी बसेको पानी चाहिँ यता बग्दो रहेछ। यहाँ पनि यसरी हेलमेट बिना तिर्पल रोड हिँड्नु मिल्छ, बाल छैन। तर नेपालमा भएको भए अहिले 500 हजार त ट्राफिक दाइले हानिहाल्थ्यो है। तर यहाँ बाल हुन्न, हेलमेट लगाऊ नलगाऊ, अब बाइचान्स के गल्ती गऱ्यो भने पक्र्ने कुरा हो। लाइसेन्स पनि चेक हुँदैन यहाँ, टु विलरको के फोर विलर पनि हुँदैन यहाँ। ठुल्ठुलो उसको हुन्छ होला, थाहा भएन। कारहरू चाहिँ चलाइरहेको हुन्छ नेपालीहरू चाहिँ, लाइसेन्स हुँदैन यहाँ। स्विगी डेलिभरी गर्नेहरूको कतिको यहाँ लाइसेन्स हुँदैन, उनीहरू आधार कार्डबाट लोनमा उ निकाल्छ किस्तामा स्कुटी बाइकहरू, अनि त्यत्तिकै चलाएर हुन्छ, त्यत्तिकै न लाइसेन्स हुन्छ न के हुन्छ, हेलमेट लाउँदैन, त्यत्तिकै रातभरि फुल नाइट गरेर हुन्छ, डेभरि गरेर हुन्छ, दिनभरि रातभरि गरेर हुन्छ डेलिभरी चाहिँ। बाल हुन्न। नेपालमा त त्यस्तो कहाँ गर्न सक्नु, गाह्रो छ गरिबलाई। अब लाइसेन्स पनि कस्तो अप्ठ्यारो हो जस्तो लाग्छ नेपालको चाहिँ है, सिस्टम एकदमै कन्फ्युजिङ। त्यहीमा फेरि घेरिएर बस्ने ट्राफिकहरू होइन, त्यो मान्छे त्यत्तिकै नर्भस भइहाल्छ नि त होइन। त्यसो भए कन्फिडेन्ट भएको मान्छे नि नर्भस भइहाल्छ नि त, घेरिएर बस्ने। अनि यस्तो।
हुन्छ। यहाँ चाहिँ अब त्यस्तो हुँदैन गएर सिसी क्यामेराबाट हेर्छ, त्यहाँ जाऊ भन्छ। पार्किङ सबभन्दा मेन सिकाउँछ यहाँ। टिकट पाउनु त्यस्तो चाहिँ अलिकति हुँदैन भनेर सुनेको है, सामान्य हुन्छ अरे ब्रेकरहरू अनि ब्याक मात्र हुन्छ अरे। अब हाम्रो त कस्तो एल पनि उल्टो उल्टो टी सबै गराउँछ कि टी जस्तो नै एल एल भन्नु नाम मात्र हो, त्यो एलै हुँदैन त्यहाँ। जे टी के के जस्तो टाइपको हुन्छ, त्यो त पुरै टी नै हुन्छ भनौँ न। अनि त्यस्तो हुन्छ नेपालमा चाहिँ अलिक गाह्रो के, यहाँ चाहिँ अब सजिलो हुन्छ अरे। यिनीहरू चलाउनै जान्दैन, यिनीहरू चाहिँ कार चलाइरहेको छ, यिनीहरूले पार्किङ गर्न आउँदैन कि यिनीहरूले, त्यही यिनीहरूसँग लाइसेन्स हुन्छ क्या। अब यतिको त मैले कार त्यति खासै चलाउँदिनँ नि त, अब म चाहिँ यतिको गरेर हुन्छु कि, मतलब पार्किङ यिनीहरूले गर्न सक्ने पार्किङ चाहिँ मैले गरेर आउँछु। यस्तो छ अवस्था, गाह्रो छ। ल यही हो अफिस बनाउनु लगाएको। अब यो मैले खोलेर यहाँ चाहिँ त्यो पेन्टिङ हुन्छ होला, पेन्टिङ काम, अनि वालहरू नबिग्रोस् भनेर वालमा अब नयाँ डिजाइन दिएको छ, त्यो नबिग्रोस् भनेर त्यो चाहिँ मैले पत्रिकाले चाहिँ एकदम छोपिदिन्छु। त्यसपछि मेरो काम खतम। त्यसपछि म लन्चको लागि जान्छु, त्यसपछि बाँकी भ्लग कन्टिन्यू गर्नेछु।